वर्षौं वर्ष ढुङ्गा बोक्नु भएको के अरे कुरा छ। धेरै श्रमदाताहरू आज आउनु भएको पनि छैन। कुममा रहेको यो देशको हैन माटो, चुनाव चिन्ह माटोमा चाहिँ अत्याधिक बहुमतले हाम्रा उम्मेदवारहरूलाई, प्रत्यक्ष उम्मेदवारहरूलाई समानुपातिक प्रत्यक्ष है दुवैतर्फ तपाईहरुले चाहिँ भोट हालेर हामीलाई जिताइदिनु होला। त्यस पछाडि यो देश कस्तो बनाउँदो रहेछौँ भन्ने कुरा हामी देखाउनेछौँ। विभिन्न ठाउँबाट पनि आउनुभएको छ। तपाईहरुलाई पनि मैले यहीँबाट भोट मागे। तपाईँको ठाउँमा पनि गएर तपाईहरुले चुनाव चिन्ह माटोको प्रचार गर्नुहोला, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भनेर भन्नुहोला। मैले नभ्याउँदा मै जस्तो एउटा प्रतिमासँग फोटो खिच्नु भनेर साथीहरूले माथि होइन माथिल्लो चाहिँ उद्यानमा एउटा मेरो प्रतिमा पनि बनाउनु भएको छ। यी सबैजना श्रमदाताहरू हुनुहुन्छ, जो जति तपाईँको छैन यो खालको टी सर्ट लाएर सेतो टोपी लाउन आउनु भएको छ, तपाईँहरूले वर्षौं वर्ष ढुङ्गा बोक्नु भएको के अरे कुरा छ। धेरै श्रमदाताहरू आज आउनु भएको पनि छैन है, धेरै जसो आउनु भएको छैन जस्तो मलाई लागेको छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र त्यो खालको मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने चाहना नेपाली जनताले राख्छ भने चुनाव चिन्ह माटो है, उद्यान छ चुनाव चिन्ह, दुईटा हाम्रो दुईवटा हात, दाहिने र देब्रे हात, तपाईँको दुईटा हात कुममा रहेको यो देशको हैन माटो, चुनाव चिन्ह माटोमा चाहिँ अत्याधिक बहुमतले हाम्रा उम्मेदवारहरूलाई, प्रत्यक्ष उम्मेदवारहरूलाई समानुपातिक प्रत्यक्ष है दुवैतर्फ तपाईहरुले चाहिँ भोट हालेर हामीलाई जिताइदिनु होला। त्यस पछाडि यो देश कस्तो बनाउँदो रहेछौँ भन्ने कुरा हामी देखाउनेछौँ। तर अब तपाईहरुले भोट हाल्नु भएन भने हुँदैन। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो यतिको पार्क बनाउनु परेको भए सरकारी बजेट अरबौं लाग्दा पनि वर्षौं वर्षसम्म बन्दैन थियो है। त्यस्तो खालको कन्सेप्ट भएको मान्छे हो हामी है। र यहाँ तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई, विभिन्न ठाउँबाट पनि आउनुभएको छ। तपाईहरुलाई पनि मैले यहीँबाट भोट मागे। तपाईँको ठाउँमा पनि गएर तपाईहरुले चुनाव चिन्ह माटोको प्रचार गर्नुहोला, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भनेर भन्नुहोला। सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो छिमेकी मुलुकबाट पनि आउनुभएका आगन्तुक पर्यटकज्यूहरू हुनुहुन्छ। फोटो खिच्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूसँग फोटो खिच्दा अलिक धेरै समय लाग्छ होला। म बैठकमा चाहिँ मैले अलिकति ढिलो भइरहेको कारणले माफी चाहन्छु। मैले नभ्याउँदा मै जस्तो एउटा प्रतिमासँग फोटो खिच्नु भनेर साथीहरूले माथि होइन माथिल्लो चाहिँ उद्यानमा एउटा मेरो प्रतिमा पनि बनाउनु भएको छ है। म आफूलाई एकदम लकी पनि सम्झन्छु। संसारमा यस्तो एउटा व्यक्ति जसको निधन भएको छैन, जसको मृत्यु भएको छैन र पनि उसको शालिग छ, त्यो व्यक्ति हो म है। र त्यो महान श्रमदाताहरू जसले, मनकारी श्रमदाताहरू जसले त्यो मूर्ति बनाइदिनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पहिलो व्यक्ति हो क्या नमरिकनै मेरो चाहिँ शालिग छ है। त्यो म पहिलो जस्तो लाग्छ कि अरू पनि छ कि खोइ। र संसारमा त्यस्ता थुप्रै उदाहरणहरू हामीले दिएका छौँ है। काम गरेर विश्व रेकर्ड राख्ने मान्छे पनि हौँ हामी। तपाईँहरू सबैजना श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सम्झिँदाखेरि साँच्चै नै होला मैले जुनीमा तपाईँहरूको गुण होइन तिर्न सक्दिनँ। सबै कुरामा सधैँभरि मलाई साथ दिइराख्नु भएको छ। देश विदेशमा रहनुहुने लाखौँ करोडौँ हाम्रा समर्थकहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। चुनाव आयो, गल्छ कि गल्दैन? गल्दैन। अब यहाँ तपाईँहरू एक घन्टा भन्दा 2 घन्टा जति नाचेर जानुपर्छ। म चाहिँ मेरो बैठक छ अहिले कार्यपालिकाको, त्यसले गर्दा अलिक कुद्नु पर्यो, नत्र म नि यहाँ बेसरी नाचौँ भनेको यो छ। र यो श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने, अन्य ठाउँबाट आउनुहुने पर्यटक आगन्तुकज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु म। यो श्रम संस्कृति पार्कको बारेमा कुरा गर्दा चाहिँ यो चाहिँ हाम्रो ढुङ्गा बोकी बोकी बनाएको पार्क हो र यहाँ चाहिँ यसो घुम्ने उद्यानहरू छन् है। यसलाई मजाले अवलोकन गरेर यहाँहरू जानुहोला। यो पार्कको विशेषता चाहिँ यो हामीले श्रमदानबाट, जनसहभागिताबाट निर्माण गरेको पार्क हो। यसमा सरकारी बजेटको लगानी छैन।
हामी सबै मिलेर गर्न सक्छौँ, जनता आफैले गर्न सक्छ भन्ने कुरामा चाहिँ नि कुनै दुविधा नहुने गरी एउटा उदाहरणको रूपमा हामीले चाहिँ यो निर्माण गरेका छौँ। र यहाँ यो पार्क निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र घुम्न आउनेहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामीले यता तल यहाँ तल पनि श्रमदानबाट नै ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ। त्यो भनेको चाहिँ हामी बुढाबुढी भइसकेपछि, हाम्रो आमा बाबाको उमेरमा पुगिसकेपछि होइन, हाम्रो जीवन चाहिँ कहाली लाग्दो हुँदो रहेछ, साथी नपाइँदो रहेछ, अनि बोल्न नपाएर मान्छे बिराम हुने मैले थाहा पाएँ। त्यसले गर्दाखेरि सहरभरिका मान्छेहरू वृद्ध वृद्धालाई चाहिँ लिएर हामी यहाँनिर मनोरञ्जन गराउँछौँ फ्री अफ कस्ट। यता छिर्दा चाहिँ अलिकति पैसा तपाईँहरूले तिर्नु परिरहेको छ, तर त्यहाँ चाहिँ फ्री अफ कस्ट हुन्छ। र त्यो ज्येष्ठ नागरिक park, senior citizen recreation park जुन हामी बनाउँदैछौँ, त्यो पार्कमा काम गर्नुहुने हाम्रा श्रम संस्कृति दिदीबहिनी समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर एकचोटि धन्यवाद दिनुपर्छ होला उहाँहरूलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा दिदीबहिनीहरूलाई। र हाम्रो विष्णु दिदी हुनुहुन्छ भने एकछिन यता आइदिनुहोस् प्लिज। विष्णु दिदी हुनुहुन्न भने ठिकै छ। के अरे हिँड्दा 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 गल्यो होला होइन? तपाईँहरू गल्नुभयो? म त त्यो माथि डाँडा जाउँ भनेको, फेरि मेरो बैठकले के तल धेरै खालको जिम्मेवारी छ समूहको कारणले। आज हामीले प्रचार मात्रै गरेनौँ, सरसफाइ पनि गऱ्यौँ र सरसफाइ गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सडकमा फोहोर फाल्दैनौँ हामी, होइन? हामी पानी खान्छौँ, पानीको बोतल होइन झोलामा बोकिराख्छौँ, त्यहाँ फाल्दैनौँ। चाउचाउ खान्छौँ, त्यसको बोतल त्यसको खोल भुइँमा फाल्दैनौँ। हामी त्यस्तो एउटा चाहिँ सरसफाइको नयाँ संस्कृति भनौँ न पनि हामीले चाहिँ बसाउनु पर्ने। चुनाव चिन्ह त सूर्य हो भनिदिन्छ, सूर्यमा हालिदिन्छ। झर्का साम्बाको चुनाव चिन्ह त तपाईँको रुख हो भन्छ, उता हालिदिन्छ है। तपाईँको हल हो, घन्टी भन्छ, के के छ थुप्रो होइन, तर ती कुराहरू होइनन्। हाम्रो चुनाव चिन्ह चाहिँ तपाईँको माटो हो। त्यो चुनाव चिन्ह देखाउँदै देखाउँदै आज हामीले पदयात्रा जस्तो पनि गरेका छौँ, साथसाथै सरसफाइ पनि भएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोक लागिराखेको होला, त्यहाँ हाम्रो चाउचाउ र चिउरा होला होइन, तर त्यो पनि सकिसक्यो होला, सकिसक्यो। त्यसको जय होस्, देशको जय होस्, जय माटो, जय देश। ल धन्यवाद छ, नमस्कार, जय श्रमदान, जय श्रमदान। तर साह्रै धेरै चाहिँ नहकार, फेरि बिच्किनुहुन्छ त्यो छ। र यहाँहरूसँग मैले यति भन्दै बिदा मागेँ, बिदा चाहिँ मागेँ। ल